नेपाल डायरिजको day 41. So welcome to a day in my life, जहाँ मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट। बिहानै उठेर माथि जान्छु त ल सेल चिया पूजाहरू भइरहेको छ। बिहे घरमा हो। आजको चाहिँ यो पूजा भनेको पूर्वाङ्ग पूजा रे। भोलि चाहिँ मेरो कजन दादाको मेहन्दी छ अनि मेहन्दी भन्दा एक दिन अगाडि चाहिँ पूर्वाङ्ग पूजा गरेको। यो पूजामा चाहिँ पितृहरूको पनि पूजा गरिँदो रहेछ। घरको सबैभन्दा माथि छतमा चाहिँ पूजा कोठा छ अनि यो सबै सामानहरू लिएर हामी पूजा कोठामा गएको थियौँ। भित्तामा हेर्छु त 9-10 वटा कोइन्सहरू टाँसेको छ। दादा, यो के हो भन्दाखेरि दादाले चाहिँ मलाई भगवानको रिप्रेजेन्टेटिभ बनाएर कोइन्सहरू चाहिँ भित्तामा टाँसेको अरे। ठुलो बाबाले चाहिँ मलाई टिका लगाएर दक्षिणा पनि दिइसकेको थियो। सबसे बेस्ट फिलिङ दक्षिणा पाउँदाखेरि चाहिँ है। ऊ चाहिँ मेरो भान्जी, उसको नाम चाहिँ शुभश्री। मलाई देऊ न पैसा भनेको त नाइ, म पैसा दिन्न, म मेरै मम्मीलाई दिन्छु भनेर मेरो दिदीलाई पैसा दिइरहेको थिएँ। त्यसपछि ब्रेकफास्टमा चाहिँ मैले गोजिया, सेल, फिनी, कालो रोटी, अचार खाएँ। स्वच्छ र सफा नागरिक बनाऊ, आफूले खाएको कुराहरू चाहिँ बिनमा फालौँ। यहाँ चाहिँ मोमोको किमा बनिरहेको थियो। त्यसपछि आज बल्ल रेडी भएर टाइम मिलाएर भेट्न गयो मेरो डाइटिसियन, मेरो न्युट्रिसनिस्ट रितिका भुसाल।